नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। सिरहामा मिटर ब्याजीबाट ठगिएका पीडितलाई तत्काल सम्पर्कमा आउन प्रहरीको अनुरोध, आर्थिक कारोबारमा सचेत रहन आग्रह। सप्तकोसीमा पानीको बहाव कम भए पनि कटान रोकिएन। प्रभावित क्षेत्रका नागरिक अझै घर फर्कन सकेनन्, फर्किएका पनि रातभर जाग्राम। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अंग्रेजी नयाँ वर्षदेखि सञ्चालनमा आउने। सुर्खेतमा वैकल्पिक विमानस्थल बनाउन 4 करोड रुपैयाँ विनियोजन। र अर्घाखाँचीको पाणिनी गाउँपालिकाले किनेका 2 एम्बुलेन्स 4 महिनादेखि प्रयोगविहीन। कार्यविधि परिमार्जन गर्न जनप्रतिनिधिले चासो देखाएनन्। अब न्युज विस्तारमा। प्रहरीले मिटर ब्याजीबाट ठगिएका पीडितलाई तत्काल सम्पर्कमा आउन अनुरोध गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाले सूचना जारी गरी मिटर ब्याजबाट ठगिएको थाहा पाए लगत्तै प्रहरीमा सम्पर्क राख्न अनुरोध गरेको हो। मिटर ब्याजीले सोझा साझा नागरिकलाई ठगेको समाचार ग्यालेक्सी फोकेले प्रसारण गरेपछि प्रहरीले आर्थिक कारोबारमा सचेत रहन सर्वसाधारणलाई आग्रह पनि गरेको छ। लिएको भन्दा बढी रकमको कपाली तमसुकमा हस्ताक्षर नगर्न, सावा ब्याज फिर्ता गर्दा भरपाई लिन, ऋण लिँदा साहुलाई जग्गाको रजिस्ट्रेसन पास नगर्न पनि प्रहरीले जारी गरेको सूचनामा उल्लेख छ। सिराहामा 1 लाख ऋण दिँदा मिटर ब्याजीले ऋणीलाई 8 लाखसम्मको तमसुकमा हस्ताक्षर गराउने, सातामै 10,000सम्म ब्याज लिने लगायतका गतिविधि भइरहेका छन्। त्यस्ता कार्यमा दलका नेता र पत्रकार नै संलग्न रहेको पाइएको छ। साउन 18 गते सप्तकोशीको भङ्गालो बस्तीमा पस्दा विस्थापित बनेका सुनसरी र उदयपुरका 500 मानिस अझै फर्किन सकेका छैनन्। बस्ती क्षेत्रमा पानी कम हुँदै जाँदा करिब 4500 मानिस घर फर्किएका छन्, तर दुईतिरबाट कटान सुरु भएपछि घर फर्किएका पनि तनावमा छन्। कोशीको भङ्गालोले पश्चिमबाट र मूल प्रवाहले पूर्वतर्फबाट कटान गर्दा बीचमा घर भएकाहरू रातभर जाग्राम बस्नुपर्ने स्थितिमा पुगेका छन्।
3 वर्ष अघिसम्म कोशी नदीको सतह हेर्न बराह क्षेत्रका चिलिया टापुका जयप्रकाश यादवलाई घरदेखि आधा घण्टासम्म धाउनु पर्थ्यो। तर 2 किलोमिटर जमिन काटेर उनको घर नजिकबाट कोशी बग्न थालेको एक साता भयो। कोशी नजिकिएपछि उनको भोक र निन्द्रा हराएको छ। जब पानी पर्न थाल्छ कोशी नदीतिर हेरेर दिन रात बिताउँछन् उनी।
के निन्दा लाग्छ अनि सुत्यो भने अनि बगाएर लान्छ, चिन्ता लाग्छ, शोक लाग्छ, शोकबाट चिन्ताबाट अब के गर्ने, फेरि दुःखभरि रातिभरि काटेर अनि बस्नै पर्छ। आफ्नो भैँसी तैँसी बालबच्चालाई हेर्नु पर्यो, बाख्रालाई हेर्नु पर्यो। उठेर बस्छु, हेर्छु, गएर हेर्छु।
जान्छ।
चिलियाका 71 वर्षीय बिरबल महतो कोशीले घर जग्गा बगाउन लागेपछि खाली जग्गा कहाँ पाइन्छ भनेर खोजी गरिरहेका छन्। 22 वर्षदेखि बसोबास गर्दै आएको घर परिवारका 7 जनाको सदस्यलाई कहाँ राख्ने भन्ने चिन्ताले उनलाई सताएको छ।
घरहरू उखाडेर गइहाल्छु भोलि पर्सिदेखि। अब कोशी त आइहाल्छ, जग्गा जमिन कटिहाल्छ त हामी त सर्लाहीबाट आएको छु, फेरि के गर्छु। यता कुनै ठाउँमा सरकार लगाएपछि लगाउँछ, उता पनि छैन। अनि व्यवस्था नलगायो भने त उतै गएर भन्छु अनि कुनै ठाउँमा अलानीय जग्गामा बस्छु।
वरिपरिबाट कोशीले घेरा हालेपछि श्रीलङ्का टापुवासी धेरैले घर छोडिसकेका छन्। अहिले बसोबास गरिरहेकोमा पनि खाली जग्गा भएकातिर सामान सारिरहेका छन्। जमिन नभेट्नेहरू सरकारले जता बस भन्छ उतै बस्नेमा छन्।
अब यो गाई बस्तु यत्रो छ मात्रै, अब यो लिएर जग्गा हुँदैन हामीहरूले, जग्गा हुनु दाम कता कता पुगेको छ। त्यो सरकारले दियो भने, ठाउँ दियो भने हामी सर्छौँ, ठाउँ नदियो भने कसरी सर्ने?
पहाडको खोटाङदेखि शिर सम्पत्ति वस्तु भाव बेचेर जग्गा बेचेर यहाँ झरियो। कोसीका यहाँ जग्गासम्म राम्रो छ भनेर सस्तो जग्गा यहीँ भेट्यो। अनि त्यहाँदेखि त्यो अब कोसी लगेपछि अब बाल्लामा चाहिँ अब बदम सबदम लगाएर खाने हो, अरू त हुँदैन होला।
कोशीको भङ्गालो पस्दा विस्थापित बनेकाहरू बाढी घटेपछि फर्किए पनि चैनको सास फेर्न सकेका छैनन्। पहाडतिर पानी परेर कोशीमा बहाव बढ्दा 14,000 मानिसको मन आत्तिन्छ।
विपदमा परेकाहरूको उद्धारमा केन्द्र, प्रदेश र सङ्घीय सरकारले सुरक्षा निकायलाई तैनाथ गरेका छन्, तर समस्याको दीर्घकालीन समाधानको उपाय भने कसैले खोजी गरेका छैनन्। ग्यालेक्सी फोकेका लागि सुनसरीबाट प्रकाश तिम्सिनाको रिपोर्ट।
सुक्खा पहिरोका कारण खोटाङको ऐसेलु खर्क गाउँपालिका स्थित जलेश्वरी गाउँ जोखिममा परेको छ। शनिबारदेखि निरन्तर रूपमा पहिरो खस्दा जलेश्वरी गाउँ माझगाउँका 18 घर जोखिममा परेका छन्। माझगाउँको पछाडिपट्टिको पहाडको भागमा सुक्खा पहिरो खसेको हो। पहाडको करिब 400 मिटर चौडा भाग खसेर 700 मिटर तल मेकु खोलामा थुप्रिएको छ। पहिरोका कारण रुद्रबहादुर राई, अधिराज राई, ललित कुमार राई, चन्द्रबहादुर राई लगायतको घर पहिरोको उच्च जोखिममा परेको छ। पहिरोका कारण स्थानीय जनकल्याण आधारभूत विद्यालय समेत जोखिममा छ। विद्यालयको खेल मैदान नजिकबाट पहिरो खसेपछि विद्यार्थी त्रासमा छन्। पहिरोले दिप्दी मावा माझगाउँ देलवाया सडकको करिब 200 मिटर भाग बगाएको छ। केही मुनिबाट सुरु भएको अर्को पहिरोले समेत माझगाउँ जोखिममा पारेको छ। गाउँ कार्यपालिकाले निर्णय नगर्दा स्थानीयवासीको सहयोगमा अर्घाखाँचीको पाणिनी गाउँपालिकाले खरिद गरेको दुईवटा एम्बुलेन्स 4 महिनादेखि थन्किएका छन्। आर्थिक वर्ष 2077-78बाट एम्बुलेन्स सञ्चालनमा ल्याइएको थियो। यसलाई नियमित गर्न एम्बुलेन्स सञ्चालन सम्बन्धी मौजुदा कार्यविधिमा परिमार्जन गर्नुपर्ने भए पनि त्यसो हुन नसक्दा बन्द गर्नु परेको हो। गाउँ कार्यपालिका बैठकमा एम्बुलेन्स सञ्चालन सम्बन्धी विषयले प्रवेश नै पाउन नसक्दा कार्यविधि परिवर्तन हुन सकेको छैन। यसले थन्किएर बसेका एम्बुलेन्स सञ्चालनका लागि अनिश्चितता थपेको छ।
त्यसमा चाहिँ धेरै कुराहरू संशोधन एमेन्ड गर्नुपर्ने अवस्था छ। त्यो नीतिगत लेभलको विषय भएको कारणले गर्दाखेरि खास गरेर गाउँपालिकाको कार्यालयको त्यस विषयमा आफ्नो खासै पहल कदमी नहुने र कार्यपालिका जुन हाम्रो यहाँको कार्यकारी कार्यपालिका छ त्यसको बैठकले त्यसको विषयमा छलफल र आवश्यक परिवर्तन नगर्दासम्म अहिलेको मौजुदा जुन कार्यविधि छ त्यसको आधारमा चाहिँ सञ्चालन गर्न अलिकति गाह्रो भएको कारणले र कार्यपालिकाको बैठक त्यस विषयमा प्रवेशै नगरेको, हामीले एजेन्डाहरू लाँदाखेरि पनि बैठक मूर्त रूपमा हुन नसकेको कारणले गर्दाखेरि अहिलेको अवस्था आएको हो।
गाउँपालिकाको 10,50,000 र स्थानीयवासीको 10,50,000 गरी 21 लाख रुपियाँमा दुईवटा एम्बुलेन्स किनिएका थिए। एम्बुलेन्स सञ्चालनमा ल्याउन नसक्दा बिरामीले सेवा पाउन सकेका छैनन् भने पालिका र स्थानीयको लगानी डुब्ने खतरा बढेको छ। अब बाँकी न्युज। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अंग्रेजी नयाँ वर्षबाट सञ्चालनमा आउने भएको छ। नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिको बैठकले उक्त विमानस्थल सन् 2023 को जनवरी 1 अर्थात् आगामी पुस 17 गतेदेखि सञ्चालनमा ल्याउने निर्णय गरेको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिए। पोखरा एयरपोर्ट 200 हेक्टर जमिनमा बनेको छ। यसमा 2.5 किलोमिटर लामो र 45 मिटर चौडाइको एउटा धावन मार्ग छ। विमानस्थल सञ्चालनमा आएपछि वार्षिक 10 लाखसम्म यात्रुलाई सेवा दिन सक्ने अपेक्षा छ। सन् 2021 जुलाईमा निर्माण हुने भनिए पनि कोरोना महामारी र लकडाउनका कारण निर्माणमा ढिलाइ भएको थियो। नजिकै रहेको डाँडाका कारण उडान तथा अवतरण प्रभावित हुने निष्कर्षसहित उक्त डाँडा काट्नुपर्ने माग एक थरीले अझै कायम राखेका छन्। अर्कोतर्फ छेउछाउमा देखिएका गिद्धका कारण उडान अवतरण प्रभावित हुने जानकारहरूको भनाइ छ। सरकारले सुर्खेतमा वैकल्पिक विमानस्थल निर्माण गर्न 4 करोड रुपैयाँ विनियोजन गरेको छ। नागरिक उड्डयन प्राधिकरणले चालु आर्थिक वर्षको कार्यक्रममा सुर्खेत भेरीगङ्गा नगरपालिकाको रामघाटमा विमानस्थल निर्माण अध्ययनका लागि बजेट छुट्याएको हो। विमानस्थलको विस्तृत परियोजना प्रतिवेदन DPR र वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्न 4 करोड 42 लाख बजेट विनियोजन गरिएको प्राधिकरणले जानकारी दिएको छ। अध्ययनपछि विमानस्थल बन्न योग्य भए थप बजेटका लागि प्रस्ताव गरिने प्राधिकरणले जनाएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा रहेको विमानस्थल विस्तार धेरै खर्चिलो हुने र थप जग्गाको व्यवस्था हुन नसक्दा वैकल्पिक विमानस्थल अध्ययनका लागि प्राधिकरणले बजेट विनियोजन गरेको हो। पाँच थरका स्थानीय तह र विद्यालयले इन्टरनेटमा मात्रै वार्षिक 30 लाखभन्दा बढी शुल्क तिर्छन्, तर इन्टरनेट सेवा पाउन भने निकै सास्ती खेप्नुपर्छ। इन्टरनेट सुस्त भएकै कारण एउटै स्थानीय तहले 2 देखि 5वटासम्म फरक सेवा प्रदायकका इन्टरनेट जडान गरेका छन्, तर कुनै पनि राम्ररी चल्दैनन्। आम नागरिकले पाइरहेको सास्ती पनि उस्तै छ।
सुस्त इन्टरनेटले स्थानीय तह र विद्यालय सबैभन्दा बढी मर्कामा परेका छन्।
फिदिम माध्यमिक विद्यालयमा अधिकतम कक्षा स्मार्ट बोर्ड मार्फत हुने गरी पाठ्य तालिका तयार गरिएको छ। त्यसका लागि इन्टरनेट पहिलो आवश्यकता हो। तर सबै उपकरण र जनशक्ति तयार हुँदा पनि इन्टरनेट समस्याले भनेजस्तो गरी कक्षा चल्न सक्दैन।
र हामीले खास गरेर यहाँ आइसिटीको क्लासमा टेकमाइन्डको सर्भरलाई चाहिँ राख्यौँ। सुरुमा केही दिन त एकदमै राम्रै चल्यो, त्यस पछाडि त्यसमा फल्ट आउन थाल्यो। अनि अब फल्ट आएपछि हामीले अब यसको सायद पावरले पुगेन कि यसको स्पिड बढाउनु पर्ला कि भनेर बारम्बार उहाँहरूलाई अनुरोध गऱ्यौँ। म आफै पनि यहाँ एउटा अफिस रहेछ, त्यहाँसम्म पनि पुगेँ, त्यहाँ पनि मान्छे नभेट्ने। अनि त्यस पछाडि चितवनमा रहेका मान्छेसँग सम्पर्क गऱ्यौँ। हामीलाई चाहिँ अब अलिक राम्रो चलेन, तपाईँहरू आउनुहोस्, हामीले पैसा थप्नुपर्छ भने बरु पैसा थपौँला, यसको स्पिड बढाइदिनुहोस् भनेर बारम्बार अनुरोध गर्दा पनि त्यो सुनवाई नै भएन क्या।
यो फिदिम माविको मात्रै समस्या होइन। इन्टरनेट जडान गरेका जिल्लाभरका 84 माध्यमिक विद्यालयले भोगिरहेको समस्या हो। चल्दै नचल्ने इन्टरनेटका लागि सबै माविले वार्षिक 12 लाख रुपैयाँ शुल्क तिर्छन्। पैसा उठाउने बेला सेवा राम्रो दिन्छौँ भन्दै धाउने इन्टरनेट सेवा प्रदायक त्यसपछि अर्को पटक शुल्क लिने बेला नभएसम्म फर्किँदैनन्। न त फोन गरेर नचलेको जानकारी गराउँदै राम्रो रेस्पोन्स हुन्छ। स्थानीय तहको हविगत पनि उस्तै छ। भने जसरी इन्टरनेट सेवा नपाउँदा स्थानीय तहले तयार गरेका IT मैत्री कार्यक्रम कार्यान्वयनमा समेत समस्या भएको छ।
र चालु आर्थिक वर्षदेखि हामी नगरपालिकाको सबै सेवाहरू चाहिँ IT मैत्री बनाउने विषयमा पनि हामीले नीति तथा कार्यक्रममा पनि ल्याएका छौँ र त्यस अनुसार काम पनि गर्दै गएका छौँ। तर यसो भनिरहँदाखेरि सरले उठाउनु भएको विषय जुन छ, हामीसँग चाहिँ नेट इन्टरनेटको एक्सेस चाहिँ त्यति छैन, अहिले पनि छैन। चाहे नेपाल टेलिकमले प्रोभाइड गरेको नेट होस्, चाहे अरू निजी कम्पनीहरूबाट जस्तो वर्ल्डलिङ्कले यी संस्थाहरूले प्रोभाइड गरेको नेटहरू पनि त्यति प्रभावकारी हुन सकेको छैन।
8 स्थानीय तह र 60 ओडाले एउटा इन्टरनेट सेवा प्रदायकलाई मात्रै औसतमा मासिक 1.5 लाख रुपैयाँ भुक्तानी गर्नुपर्छ। तर एउटा मात्रै इन्टरनेट राखेर काम गर्न सम्भव छैन। एउटै निकायमा 2 देखि 5वटासम्म कम्पनीका इन्टरनेट छन्, तथापि कुनैले पनि राम्रो सेवा दिएका छैनन्। बेला बेला चल्ने इन्टरनेटका लागि पनि स्थानीय तह र विद्यालय इन्टरनेट जडान गर्न र शुल्क तिर्न बाध्य छन्। पाँचथरमा सेवाका नाममा लुट मचाइरहेका इन्टरनेट सेवा प्रदायक कम्पनी टेकमाइन्ड, सुबिसु, वर्ल्डलिङ्क, वेब सर्फर लगायत हुन्। ग्यालेक्सी फोकेका लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट।
गण्डकी प्रदेश सरकारले मानव विकास तथा सामुदायिक सेवा एचडीसीएसबाट जिल्ला अस्पताल लमजुङको व्यवस्थापन जिम्मा खोसेको छ। सम्झौता अवधि पूरा नहुँदै प्रदेश सरकारले मन्त्री परिषद निर्णयबाट व्यवस्थापनको जिम्मा फिर्ता लिएको हो। व्यवस्थापनको सम्झौता खारेज गर्ने निर्णय भएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 3 महिनाभित्र व्यवस्थापन हस्तान्तरण प्रक्रिया सुरु गर्न एचडीसीएसलाई पत्राचार गरेको छ। यस्तै उक्त अवधिभित्र अस्पतालको चल अचल सम्पत्ति प्रदेश सरकारलाई हस्तान्तरण गर्न भनिएको छ। व्यवस्थापन सम्झौता खारेजीपछि अस्पतालको सबै व्यवस्थापन तथा सञ्चालन प्रदेश सरकारले गर्ने जनाइएको छ। गण्डकी प्रदेश सरकारको तत्कालीन सामाजिक विकास मन्त्रालय र एचडीसीएस बीच अस्पताल व्यवस्थापन सम्बन्धमा 5 वर्षका लागि 77 कार्तिकमा सम्झौता भएको थियो। स्वास्थ्य सेवा जस्तो नागरिकको आधारभूत आवश्यकताको क्षेत्रमा सरकार आफैले जिम्मेवारी वहन गर्ने नीति अनुरूप व्यवस्थापन खोसिएको प्रदेश सरकारले जनाएको छ। दाङको राप्ती प्रादेशिक अस्पतालमा प्रति मिनेट 600 लिटर अक्सिजन उत्पादन क्षमताको अक्सिजन प्लान्ट निर्माण गरिएको छ। रेड क्रस क्यानाडाको 3 करोड लगानीमा उक्त अक्सिजन प्लान्ट स्थापना गरिएको हो। कोभिडको दोस्रो लहरको समयमा देखिएको अक्सिजनको चरम अभावलाई ध्यानमा राखेर निर्माण गरिएको प्लान्ट झन्डै 1 वर्षपछि अस्पताललाई हस्तान्तरण गरिएको छ।
यस अस्पतालमा चाहिँ यो मेसिन जडान भइसकेपछि चाहिँ हामी चाहिँ अक्सिजनमा चाहिँ आत्मनिर्भर बनेका छौँ र कुनै ठाउँबाट पनि अक्सिजन चाहिँ ल्याउनु पर्ने चाहिँ अवस्था नरहेको चाहिँ जानकारी गराउन चाहन्छु। र यस्तै किसिमको कुराहरूले चाहिँ अस्पताललाई चाहिँ एक फड्को अगाडि बढाउने चाहिँ कुरामा चाहिँ अघि बढेको छ र जहाँसम्म छ रेड क्रसले गरेको यो कुराहरूलाई चाहिँ हामीले चाहिँ एकदमै सराहनीय भन्नुपर्छ।
राप्ती प्रादेशिक अस्पतालमा दैनिक 30 देखि 40 वटासम्म अक्सिजन सिलिन्डर आवश्यक छ। 2 घण्टामा 8वटा सिलिन्डर भर्न सक्ने क्षमताको प्लान्टले अस्पताललाई आवश्यक पर्ने अक्सिजन आपूर्ति गर्नेछ भने बाँकी अक्सिजन माग अनुसार बिक्री गर्न सक्ने अस्पतालले जनाएको छ। पर्वतको जलजला गाउँपालिका धारापानीमा विद्युत सर्ट भएर आगलागी हुँदा एकजनाको मृत्यु भएको छ। करेन्ट लागेर 45 वर्षीय सीता केसीको मृत्यु भएको हो। घटनामा 19 जना घाइते भएका छन्। घाइतेको म्याग्दीको बेनी अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै स्थानीय प्रताप आचार्यका 15वटा बाख्रा मरेका छन्। 100 भन्दा बढी घरका मिटर बक्स र वायरिङमा क्षति पुगेको छ। बिहान 6 बजेतिर ट्रान्सफर्मरमा आगो लागेको र गाउँभर विद्युत आपूर्ति अनियन्त्रित भई दुर्घटना भएको हो। अब बाँकी न्युज। पहिरोका कारण म्याग्दीका 7 जलविद्युत आयोजना निर्माण प्रभावित भएको छ। रघुगङ्गाका 4, धौलागिरीका 2 र मालिका गाउँपालिकाको 1 जलविद्युत आयोजना निर्माण प्रभावित बनेको हो। जिल्लामा 353 मेगावाट क्षमताका 11 जलविद्युत निर्माणाधीन छन्। जलविद्युत आयोजनाका पहुँच मार्गमा पहिरो जाँदा इन्धन, निर्माण सामग्री र सुरुङ खन्न आवश्यक पर्ने विस्फोटक पदार्थ ढुवानीमा समस्या भएको हो। निर्माणाधीन 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनामा बाँध र 2वटा अडिटबाट सुरुङ निर्माण रोकिएको नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगङ्गा हाइड्रो पावरले जनाएको छ। पहिरोका कारण धौलागिरी र मालिका गाउँपालिकामा निर्माणाधीन 53.5 मेगावाटको अप्पर म्याग्दी पहिलो र 37 मेगावाट क्षमताको अप्पर म्याग्दी जलविद्युत आयोजना स्थल सडक सम्पर्क विच्छेद भएको छ। यस्तै 132 केभी क्षमताको डाँडाखेत सबस्टेसन निर्माण स्थल जोड्ने सडक पनि अवरुद्ध बनेको छ। निरन्तरको वर्षाका कारण दिनमा मर्मत गरिने सडक रातमा भत्किने गरेको छ। निर्माण सामग्री र इन्धनको व्यवस्थापन गर्न नसक्दा आयोजनाका निर्माण कम्पनीले मजदुर घटाएका छन्। अरबौं लगानीमा निर्माणाधीन आयोजनाको काम नियमित नहुँदा निर्माण अवधि लम्बिने र लागत बढ्ने देखिएको छ। गुल्मीको धुरकोट गाउँपालिकाले 112 रुपैयाँ शुल्क तिरेर पालिकाभित्रका कच्ची घरको बीमा गर्न सक्ने कार्यक्रम ल्याएको छ। गाउँपालिका क्षेत्रभित्र रहेका कच्ची घरको अधिकतम बीमाङ्क भने 5 लाख रुपैयाँसम्म छ। कुल 225 रुपैयाँ बीमा शुल्कमध्ये 50% गाउँपालिकाले बेहोर्नेछ। आगलागी, बाढी पहिरो, चट्याङ, विस्फोट, आकाशजन्य दुर्घटना लगायतबाट क्षति पुग्ने घरका लागि अधिकतम 5 लाखको बीमा कार्यक्रम ल्याइएको हो। कच्ची घरमा क्षति पुग्दा स्थानीयवासीलाई राहत पुगोस् भनेर कार्यक्रम अघि सारिएको पालिकाले जनाएको छ। पालिकाले बीमाका लागि शिखर इन्स्योरेन्ससँग सम्झौता गरिसकेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत काकडभिट्टा लौकही 120 किलोमिटर सडक एसियाली विकास ब्याङ्कको सहयोगमा स्तरोन्नति प्रक्रिया अघि बढेको छ। एसियन हाइवे स्ट्यान्डर्डमा 3 वर्षमा सम्पन्न हुने सडक स्तरोन्नति पुसदेखि सुरु गर्ने गरी काम अघि बढाइएको हो। सडक निर्माण लागत 28 अर्ब 17 करोड अनुमान गरिएको छ। सहरी क्षेत्रमा साइकल लेन र फुटपाथ सहित निर्माण हुने यो सडक खण्डमा साना ठुला गरी 377 संरचना हटाइनेछन्।
कन्ट्र्याक्टरहरू छनौट गर्ने प्रक्रिया अघि बढ्छ र सायद आउने वर्षहरूबाट चाहिँ निर्माण नै सुरु हुन्छ र यो यसको निर्माण अवधि चाहिँ 3 वर्षको रहेको छ। सडकको खण्डमा त्यस्तै सिग्नेचर ब्रिज 6वटा सिग्नेचर ब्रिजको पनि 3 वर्षको अवधि राखिएको छ, निर्माण चरण छ।
ग्रामीण क्षेत्र र जङ्गल भएको क्षेत्रमा 24 मिटर, अर्धशहरी क्षेत्रमा 33 मिटर र सहरी क्षेत्रमा 50 मिटर चौडाइको सडक निर्माण हुनेछ। काकडभिट्टा, इटाभट्टा, चाराली, बिर्तामोड, दमक, झुम्का, विराट चोक, इटहरी लगायतका 9वटा चोकमा ओभरहेड ब्रिज र अन्डरपास बन्नेछन्। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सिरहामा मिटरब्याजीबाट ठगिएका पीडितलाई तत्काल सम्पर्कमा आउन प्रहरीको अनुरोध। आर्थिक कारोबारमा सचेत रहन आग्रह। सप्तकोसीमा पानीको बहाव कम भए पनि कटान रोकिएन। प्रभावित क्षेत्रका नागरिक अझै घर फर्कन सकेनन्। फर्किएका पनि रातभर जागराम। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अंग्रेजी नयाँ वर्षदेखि सञ्चालनमा आउने। सुर्खेतमा वैकल्पिक विमानस्थल बनाउन 4 करोड रुपैयाँ विनियोजन। र अर्घाखाँचीको पाणिनी गाउँपालिकाले किनेका 2 एम्बुलेन्स 4 महिनादेखि प्रयोगविहीन। कार्यविधि परिमार्जन गर्न जनप्रतिनिधिले चासो देखाएनन्।
ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे न्युज our लिएर आउनेछौँ। नमस्ते।